नमस्कार, कार्यक्रम डेप्थ न्युजमा यहाँलाई स्वागत छ। म सुनिता पोखरेल। दर्शकवृन्द, हामी यो कार्यक्रममा कुनै एक विषयवस्तुको विभिन्न पक्ष र दृष्टिकोणबाट विश्लेषण गर्ने गर्दछौँ र आज पनि हामीले एक नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। यो विषयवस्तु एउटा दुःखद घटनामा आधारित रहेर बनाएका छौँ र आजको कार्यक्रम हामी यही सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। बीपी कोइरालाले आफ्नो कथा एक रातमा लेखेका थिए एउटा यस्तो पात्रको बारेमा जुन पात्रलाई मृत्युदण्डको सजाय दिइएको हुन्छ र मृत्युदण्ड पाउनु अगाडिको त्यो एक रात उसको हृदयमा, उसको अन्तर मनमा जुन द्वन्द्व चर्कँदछ त्यो द्वन्द्वलाई देखाउन खोजिएको छ, उनको त्यो मानसिक विक्षिप्ततालाई देखाउन खोजिएको छ। त्यो एक रात पढ्दाखेरि हामी सम्पूर्ण पाठकहरूको आङ जिरिङ्ग भएर आउँछ अनि त्यही एक रात अहिले आएर एकजनाको वास्तविक जीवनसँग मिल्न गएको छ। अनि कस्तो हुँदो हो त्यो परिवारलाई अथवा ती व्यक्तिसँग, त्यो पात्रसँग जसले मृत्युदण्ड पाएको छ र विगत 10 वर्षदेखि त्यही एक रात जिउँदै आएको छ, ती व्यक्तिलाई र उनीसँग आबद्ध परिवार अनि आफ्ना नातेदारहरूलाई। हो, दार्चुलाका अमर बहादुर बमको कथा अनि उनीलाई जुन दुःख दिएको छ अथवा जुन पीडा भरिएको छ उनको त्यो कथामा, उनको त्यो वेदनामा, यी सम्पूर्ण विषयवस्तुलाई लिएर आज हामीले कार्यक्रम डेप्थ न्युज सञ्चालन गर्न गइरहेका छौँ। सर्वप्रथम अमर बहादुर बम को हुन् र उनलाई मृत्युदण्डको सजाय किन दिइएको हो र उनको परिवारमा अहिले कस्तो अवस्था रहेको छ, कस्तो अवस्थाबाट गुज्रिरहेको छ परिवार, जब आफ्नो परिवारको एउटा सदस्य आफ्नो पतिलाई, आफ्नो छोरालाई मृत्युदण्ड दिइँदाखेरि त्यो परिवारले कसरी झेलिरहेको छ, यी सम्पूर्ण विषयवस्तुलाई समेटेर तयार पारिएको यो रिपोर्ट।
नाम अमर बहादुर बम, जन्म 2033 साल मङ्सिर 5 गते, स्थायी ठेगाना धारी गाविस 6 दार्चुला, नागरिकता नम्बर 12036, पासपोर्ट नम्बर 1065341, हाल दुबईको कारागार। नेपाली युवा युवतीहरूको एउटै बाध्यता छ विदेशमा जाने र नोकरी गर्ने। गरिब परिवारमा जन्मिएका धेरै नेपालीहरूको कथा यस्तै यस्तै हुन्छ। अमर बहादुर बम गरिब परिवारको एउटा प्रतिनिधि पात्र जो रोजगारीकै लागि विक्रम सम्वत 2057 सालमा भारतको राजधानी दिल्लीमा पुगे। घरमै बसेर 10 नङ्ग्रा खियाएको भए उनलाई आफ्नो पेट र परिवार पाल्न खासै गाह्रो थिएन। दार्चुलाको यो सुन्दर बस्तीमा उनले किसानी गरेकै भए पनि सहज रूपमा जीवनयापन गर्न सक्थे। तर पनि भविष्यमा सुख सहेलका साथ जीवन बिताउने अभिलाषाका साथ उनी विदेशी भूमिमा पसिना बगाउन हानिएका थिए। उनी विदेश पस्दा विवाह गरेको एक महिना मात्रै भएको थियो। उमेर ढल्किँदै गएको बुबा आमालाई स्याहार सुसार र दैनिकी चलाउन उनले जीवन सङ्गिनी धनिसा बमलाई घरमै छाडेर गएका थिए। विवाह गरेको एक महिनामै श्रीमतीलाई साथ छोड्न अमरलाई मन थिएन। नयाँ ठाउँ नयाँ परिवेशमा आइपुगेकी श्रीमती धनिसालाई त श्रीमान जहाँ गए पनि सँगै लगे हुन्थ्यो जस्तो लाग्थ्यो। तर परिस्थिति भनेको जस्तो भइदिएन। अमर दिल्लीतिर लागे, श्रीमती धनिसा आमा बाबुको साथमा।
हिँड्यो दुबई लगिहालेको छन्। अब त्यो ड्राइभर भयो, यहाँ बढी पैसा पाइन्छ, यता कम पैसा पाइन्छ भने लोभमा हिँड्यो त्यो त्यहाँबाट। अब त्यस्तै थाहा भइहाल्यो मलाई, पैसाको लोभमा हिँड्यो। अब त्यही भएर तिनीहरूको अर्को पेसा रहेछ। अब उसलाई के थाहा, अब 3 क्लास पढाएको केटा हो, स्कुल पनि बढी पढायो होइन, 3 क्लास पढायो, 3 पनि फेल भयो त्यही पनि। अब के भन्ने उसलाई, अब कसरी किस्मतले उसलाई गाडी चलाउनु त सिकायो, काम लागेन। मलाई लगेर उनीहरू के चलाउने रहेछ त रोडमा उभियो, उसलाई रोडमा राखिदियो हो कि, उनीहरू के के गर्यो उसलाई समातिदियो। अब न उसले गाडी छोडेर भाग्यो भए त ऊ पनि भाग्ने थियो, गाडी छोडेन उसले, किन उसले त नोकरी गर्नु लागि गयो नि त्यहाँ।
अमरले दिल्लीमा रहेर करिब एक वर्ष जति गाडी चलाउने काम गरे। थोरै तलब भए पनि उनले मेहनत गर्न कहिल्यै छाडेन। निरन्तरको मेहनतमा एउटा अवसर उसको सामु आइपुग्यो, धेरै पैसा कमाउन दुबई जाने। कामकै सिलसिलामा भेट भएका भारतीय नागरिक मनिषले उनलाई दुबईमा आफ्नै ड्राइभरको रूपमा जागिर लगाइदिने र 20,000 तलब दिने आश्वासन दिए। थोरै तलबमा काम गरिरहेका अमरलाई यस्तो खबर सुनेपछि भाग्य नै फुर्यो जस्तो लाग्यो र उनले सहर्ष स्वीकार गरे। दुबई पुगेको केही सातामा नै अमर अकस्मात एउटा काण्डमा फसे। भारतीय नागरिक मनिष र उनको साथीले एक नागरिकको हत्या गरेछ। हत्यारा बनेका दुई साथीलाई उनले नै भ्यान चलाएर भगाए। पछि थाहा भयो हत्यामा संलग्न भएको भन्दै तिनैजनालाई प्रहरीले खोजी गरिरहेको रहेछ। तर नयाँ ठाउँमा अमर बिचरा कहाँ भागोस्, नजानिदो किसिमले उनी प्रहरीको फन्दामा परे।
अमरबहादुर बम भाइ एउटा निर्दोष हुन्। उनी एउटा दार्चुलाबाट रोजीरोटीको खोजीमा इन्डियामा गए। दिल्लीमा एउटा मार्बल फ्याक्ट्रीमा जब उनले गाडी चलाउँथे, गाडी चलाएर दिनभरिको कमाइमा 2000 रुपियाँ महिनामा उनले पाउँथे र त्यो 2000 रुपियाँ पाउँदा उनलाई 20,000 रुपियाँको एउटा पाउने एउटा अफर आयो दुबईबाट। उनी दुबईमा आए र गाडी चलाउनु पर्छ र उहाँहरू हाकिम हो, तिम्रो म्यानेजर हुन्, उनलाई जहाँ जहाँ लानुपर्छ लैजाऊ भनेर एउटा मनिष भन्नेले चाहिँ 20,000को लालच देखाएर दुबईमा चाहिँ भिजिटमा लिएर आएर अमर भाइलाई करण सिंह र एउटा मनोज भन्ने दुईटालाई चाहिँ भारतीय नागरिकको गाडी चलाउनु पर्छ भनेर त्यहाँ जिम्मा दियो र तिम्रो मासिक तलब 20,000 हुन्छ र तिम्रो एकाउन्टमा हामीले ट्रान्सफर गरिदिन्छौँ भनेपछि उनी एउटा रोटीको लागि र रोजगारको लागि त्यहाँ आए।
यसरी प्रहरीको फन्दामा परेपछि दुबई अदालतले हत्याकाण्डमा संलग्न रहेको भन्दै अमर र दुई भारतीय नागरिकलाई मृत्युदण्डको सजाय सुनायो। यो सजाय सुनाएको अहिले 10 वर्ष पूरा भयो। पैसा कमाउन विदेश गएको छोरालाई विदेशी भूमिमै मृत्युदण्ड दिइँदैछ भन्ने सुनेपछि अमरको परिवार एक हिसाबले विक्षिप्त नै बने। हिराको टुक्रो जस्तो छोरोलाई विदेशी भूमिमा मृत्युदण्डको सजाय सुनाएको खबर आएपछि कसले मन थाम्न सक्छ र? निर्दोष छोरोलाई त्यस्तो कठोर सजाय दिन लागेको थाहा पाएपछि अमरको आमा एक हिसाबले मूर्छित बनिन् भने श्रीमती धनिसा बम केही बोल्न नै सकिनन्। लामो समयसम्म त आमा र श्रीमतीलाई अमरको त्यस्तो खबर नै सुनाइएन, तर सत्य कतिन्जेल लुकाउनु। आमा र श्रीमती दुवैले अमरको खबर सुनिन्। त्यसपछि छोरोको पीरले थला परेकी अमरकी आमाले महिनौसम्म खाना नै खाइनन्। कमजोर बन्दै गएकी अमरकी आमा छोरोको पीरले नै यो धरती छाडेर गइसके।
अब फोटो हेर्छन्, अब केटाकेटीहरू कहिले के भन्छ कहिले के भन्छन्, म चुप्प लागेर भित्र गएर आला बसिरहेको छु। कहीँ दोकानमा पनि जाँदैन, कतै जाँदैन, म कसैको डेलीमा पनि जाँदैन। म मनमा शोक लागेपछि कहाँ जाने, किन हौसला हुँदैन, शोक लाग्छ। अब उसको साथीहरू आउँछन् दिल्लीबाट, त्यो बेला कस्तो लाग्ला मलाई।
एकातिर छोरोलाई मृत्युदण्ड सुनाइएको खबर, अर्कोतिर त्यही पीरले आमा गुमाउनु परेको पीडा। अमरको परिवार अहिले शोकै शोकमा डुबेको छ। आमा गुमाउनु परेपछि अहिले सम्पूर्ण परिवार टुहुरो जस्तै बनेको छ। बुबा कर्णबहादुरको गाला चाउरी परिसकेको छ, दाँत झर्न थालिसकेको छ भने कपाल र दाह्री बिस्तारै फुल्दैछ। यो बुढ्यौली उमेरमा के को दशा लागेको हो भनेर उनी चिन्तामा डुबिरहेका छन्। पाखुरा चलाएर बिहान बेलुकाको टार्दै आएका कर्णबहादुर अहिले श्रीमती गुमाउनु परेको पीडा र छोरो छुट्ने हो या होइन भन्ने चिन्ताले गल्दै गएका छन्। बुबाको मन त यति धेरै विरक्तिदा अमरकी श्रीमतीको हालत के होला? विवाह गरेको एक महिनामा छाडेर गएको श्रीमानको सम्झना र पर्खाइमा उनी कति धेरै पिल्सिएकी होलिन्। त्यही माथि आफ्नै कानले श्रीमानलाई मृत्युदण्ड दिएको खबर सुन्दा तसर्थ श्रीमती धनिसा सधैँ यसै गरी गहभरि आँसु बोकेर घर दैलो गर्छिन्।
ठिक हो झेला भन्ने आइझेला भन्ने खबर सुनिने, कब कि कब कि तसो खबर सुनिने, तसो आधारले बसिसकेका छौँ। आइझेला आइझेला भन्ने सोच छ कि नेपाल सरकारले छुटाइहाल्ला भन्ने सोचमा बसिरहेको।
श्रीमानको पीर र अभावमा धनिसाको अनुहार फुङ्गा उडिसकेको छ। आफ्नो भन्दा पछि विवाह गरेको भाइ बुहारीको चार चार सन्तान भइसक्यो। आफ्नो कोख भने रित्तो छ। एउटी विवाहित नारीलाई कोख रित्तो हुनुको पीडा त सायद नारीलाई मात्रै थाहा हुन्छ। श्रीमानलाई मृत्युदण्ड दिएको खबर आएको पनि 10 वर्ष बितिसक्यो। यो समयमा धेरै ठाउँमा धाइयो, तर कतैबाट पनि छुटाउनको लागि पहल हुन सकेको छैन। पहल भएको केही प्रयासहरू पनि विफल हुँदै गए। मान्छेले मृत्युदण्डको सजायलाई उल्टाउन सक्दैनन् रहेछ भन्ने लागेर अमरकी श्रीमती धनिसाले भगवान गुहारेर भाकल पनि गरिन्, तर केही नलागेपछि अब उनले आफ्नो जीवनको नैराश्यता यसरी पोखिन्।
बाँचेर के गरौँ, माइती घरमा पनि भाइ छैन, बुवा छैन, बुढेसकालका आमा छन्, कहाँ जानु पर्यो, के गर्नु पर्यो, आफ्नो जिन्दगी पनि फाल हानेर जाउँ भन्ने सोचेको थिएँ।
उपाय कतैबाट ननिस्किएपछि उनले भगवान गुहारेका हुन्। मान्छेले नसुनेको पीडा भगवानले सुन्छ कि भन्ने विश्वास उनलाई छ, तर अब त उनलाई भगवानले पनि सुन्दैनन् रहेछ क्यारे भन्ने लाग्न थालेको छ। तसर्थ उनले अब त मर्नु नै एउटै मात्रै विकल्प रहेछ क्यारे भनेर सोच्न थालेका छन्। श्रीमती धनिसा र उनको परिवार मात्रै होइन, सबै गाउँ शोकमा छ। यतिखेर सबैले अमरको रिहाईको कामना गरिरहेका छन्। अमर कारागारमा परेदेखि गाउँ सुनसान छ।
रुँदा रुँदा आँसु सुक्या तेरै बाटो हेरी।
दुःखको कुरा, आज विश्वभर अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइरहँदा हामीले यो एउटा दुःखद खबर प्रसारण गरिरहनु परेको छ। तर पनि अमरलाई बचाउनका लागि सबैतिरबाट पहल हुनु जरुरी छ र यही अनुरूप अमर बचाउ अभियान सञ्चालनमा ल्याइसकिएको छ। अमरलाई बचाउनका लागि अमर जो एक निर्दोष व्यक्ति हुन्, उनलाई जुन हत्याकाण्डमा मुछिएको छ, उनलाई बचाउनका लागि अमर बचाउ अभियान सुरु भइसकेको छ र यही अमर बचाउ अभियानका अभियानकर्ता साथै प्रवासी नेपाली समन्वयन समितिका सदस्य जेपी सापकोटा हुनुहुन्छ यतिखेर हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि, यो अमरसँग सम्बन्धित यी घटनाको विश्लेषण गर्नका लागि। स्वागत छ सापकोटाज्यू यहाँलाई डेफ न्युजमा।
हस्, नमस्कार, यहाँहरूलाई धन्यवाद।
हजुर, यो अमर जुन घटना रहेको छ, यो घटनालाई अलिकति पृथक, अलिकति भिन्न प्रकृतिको घटना भनिएको छ भनौँ। यहाँले यो घटनालाई कसरी विश्लेषण गर्नुहुन्छ अथवा कानुनी रूपमा यसमा के कस्ता जटिलताहरू देखिएका छन्?
वास्तवमा अमरबहादुर बम उनी एउटा भारतमा रोजगारीका लागि गएका थिए 2003 सालमा। त्यहाँबाट चाहिँ उसका मालिकहरू जहाँ काम गर्थे उनीहरूले उनी 2000मा तलबमा काम गर्थे र 20,000 आइसी हुन्छ तिमीलाई दुबई जाउँ भनेर उनीहरूले दुबई लिएर गए। दुबई लिएर गएपछि उनीलाई त्यहाँ पुगेको केही समय पछाडि भनेको 15 दिन पनि ननाङ्दाखेरि एउटा गम्भीर हत्याको अभियोग लगाइयो। भनेको त्यहाँ एउटा जुन इन्डियन क्लब थियो त्यहाँ के पनि गरियो भने इन्डियन क्लबको सदस्यता समेत दिलाइयो। त्यो अरू दुईजना जुन साथ उनीसँग हत्या उनलाई उनीसँग गएका मान्छेहरू थिए, उनीहरूले 15 दिनमै त्यो इन्डियन क्लबको सदस्यता पनि लिएका थिए, जबकि युएको नियमअनुसार त्यो त्यहाँको भेलिड भिसा प्राप्त गरेपछि मात्र लिन पाउने व्यवस्था थियो। सँगसँगै अमरबहादुरलाई चाहिँ इन्डियामा हुँदैखेरि इन्टरनेसनल लाइसेन्स लिएर उनलाई त्यहाँ लगिएको थियो। त्यति बेला इन्डियन क्लबमा घटना त्यो विवरण अनुसार चाहिँ भारतीय नागरिक शरद सेट्टी जुन चाहिँ इन्डियन क्लबमा बसिरहेका थिए, त्यस ठाउँमा पुगेर करण सिंह र मनोज मुदाना भन्ने दुईजना अपराधीहरूले भन्नुपर्छ, त्यो अहिले मृत्युदण्डको सजाय पर्खिरहेका छन् अमरसँगै, ती दुईजना अपराधीहरूले माथि इन्डियन क्लबमा गएर दुईटालाई 5 गोली, लगातार 5 गोली हानेर दुवैजनाले त्यहाँबाट तल आएर चाहिँ ल छिटो गाडी हाँकिहाल, हामीले एउटा गम्भीर अपराध गरेर आएका छौँ भनेर उनीलाई भनेर एकैचोटि ओमानको बोर्डरमा त्यो गाडी लिएर जानलाई पुर्याए। अनि त्यो अवस्थामा के भयो भने त्यहाँ पुगेपछि हामीले मान्छे मार्यौँ भनेपछि त जा, कति पैसा चाहिन्छ तँलाई पैसा लिएर जा, तँ यतै बस भनेपछि हामी होइन म पनि तिमीहरूसँग भएको छु, यहाँ बस्न सक्दिनँ, यहाँ स्ट्रिक्ट गाह्रो छ युएमा बस्नलाई भनेपछि उनलाई चाहिँ त्यहाँ बस्दा बस्दै 2-3 दिन पछाडि उनीहरूलाई 3 दिन पछाडि त्यहाँ व्यापक रूपमा चाहिँ मान्छेहरू परिचालन गरियो र अमरबहादुर लगायत अरू दुईजना करण सिंह र मनोज मुदाना र अर्को एकजनालाई पनि 3जना जम्मा 4जनालाई पक्राउ गरियो। त्यसमध्ये तेस्रो व्यक्तिलाई चाहिँ 3 वर्षपछि छुट्यो, उसलाई चाहिँ हात हतियार उपलब्ध गराएको भन्ने अभियोग थियो। अनि पहिलो त्यहाँ कस्तो हुन्छ भने त्यो ठाउँमा मृत्युदण्डको पनि पहिले कसले पाउने दोस्रो कसले पाउने भन्ने हुन्छ। त्यो सबभन्दा पहिले करण सिंह, त्यसपछि मनोज मुदाना, तेस्रोमा चाहिँ अमरबहादुरले मृत्युदण्ड पाउने गरेको चाहिँ त्यहाँको हाइकोर्टले फैसला सुनायो।
निर्णय सुनाए।
फैसला सुनाएपछि त्यो केस लमिँदै लमिँदै गयो। अनि त्यो एउटा कानुनी रूपले हेर्दाखेरि जस्तो पछि गएर यद्यपि त्यो घटनाहरू त्यति बेलाका न्युज पेपर खालिज टाइम गल्फ न्युजहरूमा पनि निस्क्यो, म पनि त्यो ठाउँमै बस्थेँ, युएमै बस्थेँ, अनि त्यो न्युजहरू निस्क्यो। तर त्यति बेला के भनिन्थ्यो भने यस्ता कुराहरू मतलब भर्खर भर्खर गएको हामी पनि, अनि त्यस्तो कुराहरूलाई अगाडि लिएर जानु हुँदैन भन्ने खालको कुराहरू भयो। अथवा त्यो त्यत्तिकै
भनेपछि अमरबहादुर बम सिधै भारतबाट दुबई प्रस्थान गरे, यसकारणले पनि अलिकति जटिलता देखिएको छ यो मुद्दामा।
होइन, त्यो रियालिटी हो। मतलब भारतबाट सिधै उता गए, उनी भारतमा मजदुरी गर्नलाई गए। जटिलता भनेको कानुनी जटिलता एउटा कुरा के छ भनेदेखि हाम्रो हुन त श्रम स्वीकृति लिएर गएका अथवा नेपालबाट वैधानिक च्यानलबाट गएकाहरूलाई मात्रै बढी सहयोग गर्नुपर्छ भन्ने खालको एउटा माइग्रेन्ट वर्करहरूलाई, वैदेशिक रोजगारमा गएकाहरूलाई भन्ने जुन प्रावधान छ त्यो एकातिर त्यो होला आफ्नो ठाउँमा कति ठाउँमा मतलब वैधानिक च्यानलबाट गएर कम दुःख पाउन् भन्ने दृष्टिले त्यो ठिकै होला। तर एउटा नेपाली नागरिक जुनसुकै मुलुकमा जुनसुकै तरिकाले गएको भए पनि वैदेशिक रोजगारमा गएको हो र उसले त्यहाँ पाउने दुःखहरूमा चाहिँ सरकार पनि सहभागी हुनुपर्छ र सरकारले पनि त्यो कुराहरूमा हेर्नुपर्छ भन्ने हाम्रो मतहरू रहेर आएको छ।
अमरबहादुर बमको यो मुद्दा फिर्ता हुने अथवा उनले न्याय पाउने अब यहाँ निर्णय भइसकेको छ, मृत्युदण्डको सजाय सुनाइसकिएको छ, यस्तो अवस्थामा उनी यो निर्णयबाट, यो फैसलाबाट मुक्त हुन सक्ने सम्भावना चाहिँ कतिको छ?
कस्तो त्यहाँ दुईजना ती मान्छेहरू जसले चाहिँ हत्या गरेका थिए उनले पछि गएर उनलाई गिल्टी फिलिङ भयो अथवा उनीहरूले चाहिँ सँगै बसे, मतलब उनीहरूलाई सँगसँगै जेलमा हालेको छ। पछि गएर वास्तवमा यो निर्दोष थियो भने उनीहरूले त्यो फिलिङ गरे। त्यो भइसकेपछि उनीहरूले त्यहाँको एकजना वकिललाई जसले अमरको त्यो घटनाहरूलाई पनि हेरिरहेका छन् उसलाई चाहिँ लेखेर दिए, हामी चाहिँ यसरी चाहिँ हत्यामा उसलाई कुनै पनि थाहा थिएन उस बेला, हामीले सबैभन्दा उसलाई प्लिड गर्नु र उसलाई जोगाउनलाई पहल कदमी गर्नु हामी प्रवासी नेपाली समन्वय समितिले, र त्यसको लागि पछि पहल गर्नुको उद्देश्य पनि के हो भने उनी निर्दोष छ भनेर ती सँगै बसेका दुईजना मान्छेहरूले लेखेर दिए, त्यो वकिललाई लेखेर दिए। त्यो उनीहरूले चाहिँ वास्तवमा अमरबहादुर बमलाई यो घटनाबारे केही पनि थिएन, थाहा थिएन, उसलाई हामीले ड्राइभरको रूपमा मात्रै युज गरेका थियौँ भन्ने खालको कुराहरू उनीहरूले इङ्ग्लिसमा लेखेर दिएको त्यो पत्रहरू हामीले व्यापक
त्यसरी अभियुक्तहरूले एउटा व्यक्ति चाहिँ निर्दोष छ भनेर लेखेर दिँदा समेत त्यहाँ कुनै सुनवाई हुँदो रहेनछ?
भन्दा पनि कस्तो हुन्छ भने कानुनी त्यहाँको कस्तो हुन्छ भने युएई जस्तो देशहरूमा विशेष गरेर गल्फ कन्ट्रीहरूमा चाहिँ कुनै पनि मुद्दालाई दोहोऱ्याउनु भनेको निकै ठुलो अपराध मानिन्छ। त्यहाँ अर्को वकिलले सजिलै लिइदिँदैन त्यहाँको केसहरू। एउटाको निर्णयलाई अर्कोले उल्टाउनलाई वकिलले उल्टाएर अर्को घटनाहरू अथवा अर्को रिजल्ट निकालेको घटनाहरू साह्रै थोरै नै छन्, लगभग छँदै छैनन्। त्यस्तो अवस्थामा चाहिँ त्यो प्रमाण हुँदाहुँदै पनि हामीले कतिपल्ट अघि हाम्रो कृष्ण ढकालजी नेपाली समाज युवाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि भनिसक्नुभयो, कतिपल्ट हामीले त्यहाँको वकिलहरूलाई रिक्वेस्ट गर्दा पनि उनीहरूले सजिलै लिन चाहिँ मान्दैनन् त्यहाँको स्थानीय कानुनले। उनीसँग उनीलाई अनि त्यो सबै कुराहरूमा चाहिँ यी सबै कानुनहरू पनि बुझेर हामीले के गर्यौँ भने अमर बचाउनको लागि एउटा अभियानकै रूपमा सुरु गर्नुपर्छ भनेर यो 2059 साल वैशाख 22 गते चाहिँ हाम्रो राजेन्द्रजी उहाँ पुगेर उहाँले चाहिँ एउटा यो अमरको बारेमा अलिकति डिटेल पनि लिएर आउनुभयो। अनि म पनि त्यहीँ बसेको र अरू साथीहरू पनि त्योसँग विज्ञ भएकोले हामीले चाहिँ अमर बचाउ अभियान सुरु गर्ने भनेर चाहिँ एउटा खालको सेक्रेटेरिएट चाहिँ यसलाई बनाएर हामी अगाडि बढ्यौँ र 25 तारिक एउटा पत्रकार सम्मेलन गऱ्यौँ, जुन पत्रकार सम्मेलनले चाहिँ व्यापकता दियो। त्योभन्दा अगाडि त्यो दार्चुलामा बस्ने उनकी श्रीमती धनिसा र उनका बाबु 65 वर्षीय कर्ण बहादुरलाई चाहिँ हामीले लिएर आयौँ। प्रवासी नेपालीको पहलमा चाहिँ उनलाई काठमाडौँमा लिएर आयो र उनीहरूलाई राखेर पत्रकार सम्मेलन गरियो। हाम्रो के उद्देश्य हो भनेदेखि अमरबहादुर बमलाई त्यहाँको अदालतमा अथवा त्यहाँ मुद्दा चलाएर सरी त्यो केस उल्टिनेवाला छैन। एउटा मात्रै उपाय छ, त्यो भनेको यहाँको सरकार प्रमुखले चाहिँ त्यहाँको सरकार प्रमुखलाई उसको रिहाईको लागि अनुरोध गर्नुपर्छ। त्यो भयो।
यता नेपाल सरकारबाट चाहिँ कतिको पहल भएको छ त?
यद्यपि के भयो भने त्यसभन्दा त्यो पत्रकार सम्मेलन अलिकति व्यापकता पायो। अनि त्यसपछि हामीले गएर सबभन्दा पहिले राष्ट्रपतिलाई भेट्यौँ, त्यसै दिन 25 तारिक नै गएर भेट्यौँ। अनि त्यसपछि राष्ट्रपतिलाई भेटेपछि राष्ट्रपतिले राम्रो खालको कुरा गर्नुभयो। राष्ट्रपतिज्यूले म तुरुन्तै कुरा गर्छु, परराष्ट्रसँग प्रधानमन्त्रीसँग पनि कुरा गर्छु भन्नुभयो। उहाँले के पनि भन्नुभयो भने चन्द्रशेखरलाई कतारमा मृत्युदण्ड सुनाइएको थियो, पछि गएर सरकारले पहल गर्यो अनि र उनको मृत्युदण्ड चाहिँ मतलब त्यसलाई चाहिँ फिर्ता गरियो।
फिर्ता लियो।
त्यसलाई त्यस्तै हुन सक्थ्यो, किन यति बेर पहल नगर्या भनेर भन्नुभयो। अनि सँगसँगै हामीले के पनि कुरा गऱ्यौँ भने त्यति बेला युएमा रहेका जुन राजदूत हुनुहुन्थ्यो अर्जुन बहादुर थापाज्यू, उहाँ चाहिँ अहिले परराष्ट्र मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। उहाँले पनि दुई तीनपल्ट गएर हेरिसक्नु भएको छ यो केसलाई र हामीले उहाँलाई धेरै कुराहरू थाहा भएकाले परराष्ट्र मन्त्रालयले अथवा अर्जुन बहादुर थापाज्यूहरूले उहाँहरूले अझै पहल गरिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले आफ्नो ठाउँमाबाट पहल गर्नुभएको छ, पहल गर्नुभएको होला। यद्यपि हामी के चाहन्छौँ, अहिलेको अवस्थामा के भयो भने त्यसपछि हामी प्रधानमन्त्रीलाई भेट्न गयौँ, राष्ट्रपतिपछि प्रधानमन्त्रीलाई 2 दिन पछाडि प्रधानमन्त्रीको
यो राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेको कति समय भयो?
हामीले दुईपल्ट, एकपल्ट पहिलोपल्ट वैशाखमा राष्ट्रपतिलाई भेट्यौँ र प्रधानमन्त्रीलाई पनि, र भर्खरै एक महिना अगाडि हाम्रो प्रवासी नेपाली समन्वय समितिको अध्यक्ष महेन्द्र पाण्डे लगायतका साथीहरू गएर प्रधानमन्त्रीलाई राष्ट्रपतिलाई पनि भेट्नुभयो। त्यसभन्दा फेरि पनि प्रधानमन्त्रीलाई पनि भेट्यौँ। प्रधानमन्त्रीलाई हामीले के रिक्वेस्ट गऱ्यौँ पछिल्लो आवरमा चाहिँ भने आफै तपाईँ जाइदिनुहोस्। हाम्रो एउटा हामीले बाँचेको देखेको के उपाय भने विश्वमा यस्ता थुप्रै उदाहरणहरू छन्, मतलब आफ्नो देशको नागरिकहरूलाई अप्ठ्यारो पर्दाखेरि फिलिपिन्सका राष्ट्रपति स्वयं आएर चाहिँ आफ्नो देशको नागरिक बचाएर लिएर गएको उदाहरणहरू प्रशस्तै छन्। त्यसैले प्रधानमन्त्रीज्यू जाइदिनु भयो भनेदेखि त्यो उनीलाई ल्याउनलाई आवश्यक मतलब एमनेस्टी पाउन सक्छन् उनले भन्ने खालको हाम्रो धारणाहरू हो।
भनेपछि कूटनीतिक पहल नै यो समस्याको समाधान हो।
एउटै मात्रै उपाय छ। जस्तो मैले अघि पनि भने त्यहाँ मुद्दाहरू दोहोऱ्याउनु र अदालतले अर्को अदालतको निर्णयलाई काट्नु त्यो निकै अप्ठ्यारो पर्छ र त्यो वकिलहरूले सजिलै त्यो केसहरूलाई लिइदिँदैनन् पनि। त्यो एउटा खालको त्यो चलन छ भनौँ अथवा कानुन छ भनौँ त्यो देशको। त्यसैले प्रधानमन्त्रीज्यूले यदि मैले त्यति बेलै प्रधानमन्त्रीजीले फोन पनि गर्नुभयो हाम्रो मतलब परराष्ट्र प्रवक्ता अर्जुन बहादुर थापाज्यूलाई र के छ त्यो प्रोसेसहरू परराष्ट्रमा लेखेर युएको दूतावासलाई लेखेर पठाऊ भनेर भन्नुभयो। यद्यपि लेटर पठाइसकेका छ, परराष्ट्र मन्त्रालयमा चाहिँ त्यो यो पत्र पठाइसकेको छ, दूतावासलाई चाहिँ परराष्ट्र मार्फत पत्रहरू त्यो पहल गरिदिनलाई पत्र पठाइसकेको छ र एमनेस्टीको लागि त्यहाँको राष्ट्रपतिको टाइम लिइदिएर अथवा त्यहाँको सरकारसँग नेगोसिएसन दूतावासले अगाडि बढाएर अन्तिममा यहाँको राष्ट्र प्रमुख, सरकार प्रमुखहरू गइदिए भने अमरबहादुरलाई बचाउन सकिनेहरू चाहिँ छन्। किनभने अब दुईटा कुराहरू हुन्छन्, अपराधी नै हो भने त्यसलाई बचाउनु पर्छ भन्ने कुराहरूमा कसैले पनि भन्नु हुँदैन, किनभने कानुन त सबैले मतलब भागीदार हुनुपर्छ। तर उनीसँगै बसेका दुईजनाले पनि मतलब लेखेर दिइसकेको अवस्थाहरू, निर्दोष भनिसकेको अवस्थाहरू, सँगसँगै उनीलाई उनको त्यो परिवेश हेर्दा पनि दार्चुला असाध्यै दुर्गम ठाउँको मान्छे भारतमा गएको केही समय पछाडि नै उनी त्यत्रो ठुलो अपराधी अथवा अपराधीको ग्याङमा अथवा त्यो हैसियत उनी राख्थे भन्न सकिँदैन थियो एउटा निरक्षर एउटा अमरबहादुर बमले।
ऊ निर्दोष छ भनिसके।
त्यस कारणले पनि उनी निर्दोष छन् भन्ने कुराहरूमा विश्वास गर्ने आधारहरू छन्।
सापकोटाज्यू, हामी यो विषयवस्तुमा पुनः प्रवेश गर्नेछौँ र हामी निरन्तर अमर बचाउ अभियान अथवा भनौँ अमर जो एउटा नेपाली युवा जो रोजगारीको सिलसिलामा दुबई पुगेका छन् र एउटा निर्दोष व्यक्तिलाई हत्याकाण्डमा फसाएर अथवा मुछिएको छ र मृत्युदण्डको सजाय सुनाइएको छ र उनलाई बचाउनका लागि एउटा सानो कदम हुन सक्छ, पहल हुन सक्छ र यो सम्पूर्ण घटनाक्रमलाई हामी विश्लेषण गरिरहेका छौँ र यो विश्लेषणको क्रम अझै जारी रहनेछ यो सानो विश्रामपछि।
हजुर।
विश्रामपछि स्वागत छ। अमरबहादुर बम घटनालाई हामी यहाँ प्रस्तुत गरिरहेका छौँ कार्यक्रम डेप्थ न्युजमा र पहल भएको खण्डमा जति हामीले कुराकानी गर्यौं यसबाट निष्कर्ष निक्लिएको पहल नै एकमात्र विकल्प हो र पहल भएको खण्डमा यस्ता केही घटनाहरू जो लगाइएका सजायहरू अथवा सुनाइएका सजायहरू पनि फिर्ता भएका उदाहरणहरू पनि रहेका छन्। जसरी केही समय अगाडि मात्र जापानको जेलमा आजीवन जेल सजाय पाएका गोविन्द मैनालीलाई यही पहलकै, कूटनीतिक पहलकै र अन्य दबावमूलक कार्यक्रमकै आधारमा उनलाई सजाय मुक्त गरियो। यस्ता घटनाहरू, उदाहरणहरू धेरै रहेका छन् र यस्तो अवस्थामा साँच्चीकै अमरबहादुर बमलाई पनि पहलको र दबावको आवश्यकता रहेको छ, कूटनीतिक पहलको आवश्यकता रहेको छ। र यही क्रममा हामी अब अर्को रिपोर्ट देखाउँदैछौँ जहाँ अमरबहादुर बमलाई बचाउनका निम्ति के कस्ता पहलहरू भएका छन् अहिलेसम्म भनेर बताइएको छ अथवा जानकारी राखिएको छ। यो रिपोर्ट अब हामी प्रस्तुत गर्दैछौँ।
10 वर्षदेखिको मृत्युदण्डको सजाय। दार्चुलाका अमरबहादुर बम गुमनाम मृत्यु कुर्दै दुबई कारागारमा। आफूले गर्दै नगरेको अभियोगमा मृत्युदण्ड सजाय सुनाइएका बमको जीवन रक्षाका निम्ति परिवारले पहल नगरेको भनी होइन। पीडादायी जीवन बिताइरहेका अमरको जीवन रक्षाको लागि अब पहल हुन थालेको छ। हामी छिट्टै कारागार मुक्त गर्छौं जस्ता अभिव्यक्ति नेपाल सरकारका प्रधानमन्त्री र राष्ट्रपतिले परिवारलाई पटक पटक दिइसकेका छन्। नेपाल सरकारलाई झकझक्याउन बमका परिवारले पनि कुनै कसर बाँकी राखेनन्। आफ्नो छोरा र पतिको जीवन बचाउनको लागि आशाको त्यान्द्रो बोकेर परिवार राजधानीमा भौतारिएको पनि लामो समय भइसक्यो। अमरका बुबा कर्णबहादुर बमले आफ्नो छोरोको जीवन रक्षाका निम्ति बुढेसकालमा पनि काठमाडौँको गल्ली गल्ली धाइरहेका छन्। जतिपटक राजधानी प्रवेश गरे पनि परिवारको अनुहारमा आशाको सानो झिल्को भनेछ। राजधानीमा रहेका राष्ट्र प्रमुख र सरकार प्रमुख तथा परराष्ट्र प्रमुखलाई भेट हुन्छ र आफ्नो छोरा र जीवनसाथीको जीवन बच्छ भन्ने आश बमका परिवारलाई हुन्छ।
अब जे जसरी भए पनि हजुर अब नेपाली बोल्नु नआउनु, म गाउँले भाषामा बोल्नु, हजुर अब बुझ्नु होला। अब 10 वर्ष लङ्गा अब कति रुपियाँ बस्यो आफ्नो श्रीमानको अब कसले म खाना दियो, कसले लनाक दियो होइन, कसले मलाई हेऱ्यो हुनु 10 वर्ष लङ्गा। अब जे जसरी भए पनि हजुरले बचाइदिनु भयो। अब म के भन्नु सक्छु, तति सक्छु म के भन्नु न।
कोही हेर्ने कोही भएन, जो कति थियो
अब न त माइती घर बुवा छन् न त भाइ छन्, हजुरकी नै बहिनी हो, हजुरकी नै छोरी हुँ म। नेपाली सबैकी दिदी बहिनी हजुरकी नै जसो बहिनी भए हो। हजुरलाई अहिले जो मलाई दुःख लागेको छ, हजुरकी बहिनीलाई जतिको दुःख होला उतिको मलाई पनि दुःख हो, हजुरले बुझ्नुभयो।
दार्चुला आफैमा पिछडिएको ठाउँ। बम परिवारलाई के थाहा यो राजधानी कति स्वार्थी र बेमतलबी छ भनेर।
नेपाल सरकारले सिंहदरबार भन्दा बाहिरको भूभागलाई सायद देश ठान्दैन अनि बालुवाटार भन्दा परको जनतालाई पनि नेपाली जनता ठान्दैन। यस्तै नियति भोग्नु परेको छ अमरबहादुर बमका परिवारले पनि। पटक पटकका भेट र आश्वासनले पनि कुनै अर्थ राख्न सकेन, सायद बोलीको अर्थ नै छैन। नेपालका प्रधानमन्त्री र राष्ट्रपति स्वयंको आश्वासनले पनि केही गर्न सकेन।
काठमाडौँमा आउँदाखेरि राष्ट्रपतिलाई भेटेँ, प्रधानमन्त्रीलाई भेटेँ, तर उहाँहरूले मिठा मिठा सपनाहरू देखाए। यस्तो भने कि होइन नानी चिन्ता नगर, हामी एक दुई महिनामा जसरी पनि अमरलाई लिएर आउँछौँ भनेर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो। वैशाख 18, 28, 29 गतिको दिनमा, यो गएको वैशाखमा होइन, तर खै अहिलेसम्म केही गर्न पाएको छैन। राष्ट्रपतिलाई पनि दुई दुईपल्ट भेट्यौँ, तर सबै ठाउँबाट राम्रो कुरा मात्रै गर्ने होइन, तर यसको चाहिँ आउटपुट के भनौँ न, उसलाई चाहिँ एउटा प्रोसेसहरू पनि अहिलेसम्म केही गरेको देखेन। अस्ति हेलो नेपाल भन्ने एउटा प्रोग्राम सुनेको थिएँ मैले, हामीले चाहिँ अमर बचाउको लागि एउटा गठन नै आयोग गरेका छौँ भनेर चाहिँ आयोग नै गठन गरेका छौँ भनेर पिएमले चाहिँ भन्नुभएको रहेछ। बडो एउटा सुन्दै लाज लाग्ने कुराहरू चाहिँ गरिरहेको छन् होइन। त्यस भएर मलाई के लाग्छ भने यदि सरकार यो देशमा छ, यो देशमा पनि कानुन छ, यो देशका पनि धेरै त्यो जान्ने बुझ्ने त्यस्ता एउटा कूटनीतिज्ञहरू छन् भने मलाई लाग्छ अमरलाई चाहिँ बचाउनुपर्छ हामी सबैजना लाएर होइन।
अमर बहादुरलाई दुबईको कारागारबाट छुटाउनको लागि र त्यो अभियान चलाउनको लागि उनका बुबा र श्रीमती काठमाडौँमा लामो समयसम्म रहे। आफ्नो परिवारका एक सदस्यको जीवन रक्षाका निम्ति देशका प्रमुखलाई भेट्न उनीहरूले सम्पत्ति र गरगहना समेत बेच्नुपर्ने स्थिति बन्यो। भएको केही सम्पत्ति पनि यता र उता धाउँदामा सकिएपछि उनीहरूलाई राजधानीमा टिकिराख्न अति गाह्रो भयो। अमरका परिवारले चालेको यो पहलले केही नभएको भने अवश्य होइन। लामो समयसम्म हार गुहार गरिसकेपछि र सञ्चार माध्यमले अमरलाई छुटाउन पहल गरिरहेपछि सरकारले दुबई स्थित नेपाली राजदूतावाससँग अमरको बारेमा जानकारी माग्यो। त्यसपछि राजदूतावासले सम्पूर्ण घटनाक्रम सहित अमरलाई छुटाउनको लागि प्रक्रिया सुरु गर्न नै 12 लाख खर्च लाग्ने अनुमानित रकम सहितको पत्र परराष्ट्र मन्त्रालयलाई पठायो।
केस रिओपन हुन्छ भने रिओपन गराउने तत्काललाई त्यही देखिन्छ। र यदि रिओपन हुनै नसक्ने रहेछ भने यो देशको संयुक्त अरब अमिरातको संवैधानिक र कानुनी प्रावधान अनुसार उनको हकमा केही पेटिसन निवेदन मार्फत मुतलुस मुतहमको गएर केही गर्न सकिन्छ कि त्यो दुईटा अप्सन छ। पहिलो कानुनी उपचार, दोस्रो माफी साफीको आधार, सजाय कम गर्ने, परिवर्तन गर्ने, माफ गर्ने जुन पनि प्रावधान हो। तर पहिलोको लागि अब वकिल गर्नलाई सर्वप्रथम धनको आवश्यकता पर्छ।
परराष्ट्र मन्त्रालयले वैदेशिक रोजगारीको सिलसिलामा गएको भन्दै वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई थप आवश्यक पहलको लागि आग्रह गर्यो। सरकारले राजदूतावासले माग गरेको 12 लाख रुपैयाँ रकमको लागि यो पत्र वैदेशिक रोजगार प्रवर्धन बोर्डमा पठाएको छ। तर बोर्डले अमरको घटनाक्रम फरक प्रकृतिको रहेको बताउँदै आएको छ। उता अमर मृत्यु कुरेर बसिरहेका छन्, यता सरकारी निकाय भने घटना फरक प्रकृतिको रहेको तथा यो काम मेरो होइन तेरो भनेर अल्मलिरहेको छ। अमर बमको जीवन रक्षाका लागि तत्कालीन परराष्ट्र मन्त्री सुजाता कोइराला, वर्तमान परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, वर्तमान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा राष्ट्र प्रमुख राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटेर जीवन रक्षाको निम्ति हार गुहार गरिसकेका छन्। परिवारको यस प्रकारको आह्वानपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा राष्ट्रपति डाक्टर रामवरण यादवले छिटोभन्दा छिटो पहल थाल्ने आश्वासन पनि दिएका थिए। प्रधानमन्त्रीले भनेका छन्, तपाईको पीडा मेरो पनि पीडा हो, चाँडै छुटाउन पहल गर्नेछु। अनि त्यस्तै भनेका थिए राष्ट्रपति यादवले पनि।
एम्बेसडरको चाहिँ कि अगर प्रयास छ भनेर भन्नुहुन्छ भने तर उहाँले त चाहिँ कि फरेन मिनिस्टरलाई त्यहाँ कन्भिन्स गर्नुपर्ने थियो, फरेन मिनिस्टरले तपाईँको प्राइम मिनिस्टरलाई कन्भिन्स गर्नुपर्ने थियो। तर चाहिँ भनेपछि यसले प्रयास गरेको छ भने प्रयास कहाँसम्म छ?
ल ठिक छ ल हुन्छ बहिनी, अब यो विषयमा मैले अखबारहरूबाट सुनेर पढ्दै आएको थिएँ।
हामीलाई विश्वास छ बहिनी।
अब आज औपचारिक ढङ्गले नै यहाँहरूले यो उच्चस्तरीय प्रतिमण्डल आएर यो विषय दिनुभयो। यसलाई गम्भीर ढङ्गले लिएर हामीले यसलाई पहल गर्छौँ र जे सम्भव हुन्छ सबै उपायहरू गरेर उहाँको जीवन रक्षा गर्ने काममा सरकार लाग्छ। यो विश्वास गर्नु।
आश्वासन त दिइयो, सायद त्योभन्दा ठूलो आश्वासन आउने ठाउँ पनि छैन र भेट्ने व्यक्ति पनि छैनन्। राष्ट्रका जिम्मेवार व्यक्तिहरूले दिएको आश्वासनको मिति पनि महिनौ भइसक्यो, तर अमरबहादुर बमका निम्ति सरकारी स्तरबाट भने अझै पहल हुन सकेको छैन। अस्थिर राजनीति, परिवर्तित सरकार र झन्झटिलो प्रक्रिया बीच अब कहिले अर्थ मन्त्रालयले अमरलाई बचाउनको लागि भनेर बजेट विनियोजन गर्ने वा बोर्डलाई तत्काल काम अघि बढाउन निर्देशन दिने हो, त्यो अन्यल छ। दुबई स्थित नेपाली राजदूतावासले पठाएको पत्रमा लेखिएको छ, अमर वैदेशिक रोजगारीको लागि आएका होइनन्। यी भनाइले अमरलाई बचाउनको लागि केही जटिलता थपिदिएको छ। तर पत्रमै लेखिए अनुसार दुबईमा मृत्युदण्डको सजाय सामान्यतया कार्यान्वयन भइहाल्दैन भन्ने भनाइले सरकारले जोडतोडका साथ अमरलाई बचाउन लागि पर्यो भने सम्भव पनि रहेको छ। अमरसँगै मृत्युदण्डको सजाय पाएका दुई भारतीय नागरिकले समेत लिखित रूपमा अमर निर्दोष छन् र उनलाई हामीले केवल प्रयोग मात्रै गरेका हौं भन्ने जवाब दिइसकेकाले पनि अमरलाई बचाउनको लागि राम्रो बाटो खुलेको छ। तर सरकारी आलस्यता अझै कायम छ, जसले यो सुनौलो बाटो बन्द गरिदिन सक्छ।
2003मै त्यहाँको दुबईको कोर्टलाई होइन सम्बोधन गरेर भित्रैबाट करण सिंह राजपुत र मदन मुडाना भन्नेले अमरबहादुर त निर्दोष व्यक्ति हुन्, उहाँ हाम्रो चालक मात्र हुन्, हाम्रो गाडीको चालक मात्र हुन्, उनलाई कुनै पनि कुरा थाहा छैन, जुन गरे हामीले गर्यो, अमर बम निर्दोष हो भनेर उहाँले लिखितम त्यो कागज पनि थियो, त्यो कागज हामीले यहाँहरूलाई पनि चाहिँ हस्तान्तरण गरिसकेको अवस्था छ अहिले। सरकारलाई पनि दियौँ हामीले, भनिसक्यौँ। प्रधानमन्त्री बाबुराम भट्टराईलाई नै दुईपल्ट भेट्यौँ हामीले, दुईपल्ट त्यो विज्ञप्ति दिए त्यहाँ होइन, ल गर्छु मात्र भन्नुभयो, खै केही पनि गरेको एउटा सुनका भाषा छैन। परराष्ट्रको कुरै नगरौँ, परराष्ट्रमा त्यहाँ जानुभयो भने परराष्ट्रका हाम्रा थापाजी हुनुहुन्थ्यो, परराष्ट्रको प्रवक्ता अहिले पनि हुनुहुन्छ होइन, उहाँको पनि के छ भने होइन हामीले गरे हो, त्यहाँदेखि गरे, अहिले चाहिँ मिडियामा आएर नगरे जस्तो भयो भने वास्तवमा कसैले केही गरेको छैन। र दुबईको एम्बेसी जुन छ, एम्बेसीले पनि खै कुनै के काम गर्नुहुन्छ, के गर्छन् त्यहाँका कर्मचारीहरू होइन।
अमर बचाउ अभियानबाट अमरलाई बचाउन केही पहल भए पनि बमको मुद्दा पुनरावलोकन भइहाल्नका निम्ति भने सरकारले माग भए बमोजिमको रकम उपलब्ध गराउनु पर्नेछ। नेपाली समाज दुबईका अध्यक्ष कृष्ण ढकालका अनुसार सरकारी पहल भए निर्दोष रहेका अमरबहादुर बम जेलबाट मुक्त हुनेछन्।
अमर भाइलाई बचाउन सकिन्छ, त्यो निर्दोष छ, त्यसलाई बचाउनु पर्छ, त्यसले कुनै गल्ती गरेको छैन, त्यो एउटा जेन्युन निर्दोष छ। र त्यसलाई बचाउनुको लागि म के आग्रह गर्छु भने मेरै हस्ताक्षर रहेको ज्ञापन पत्र हामीले माधव कुमार नेपालजीलाई पनि दियौँ ज्ञापन पत्र अमरबहादुर बचाउ रिहाको लागि, र डाक्टर बाबुराम भट्टराईलाई पनि दिएका छौँ, र नारायण काजी श्रेष्ठलाई पनि दिएका छौँ, सुजाता कोइरालालाई पनि दिएका छौँ, त्यतिखेर परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँहरूलाई दिएका छौँ। त्यो आधारमा प्रधानमन्त्री लेभलको एउटा भिजिट गरेर प्रधानमन्त्री नै आएर, बाबुराम भट्टराईजी नै आएर या डाक्टर रामवरण यादव आएर उहाँहरूले चाहिँ प्रेसिडेन्टलाई हुन्छ या प्रधानमन्त्री बाबुरामजी आएर यहाँको शेख मोहम्मदलाई, शेख यति राम्रो मान्छे छ यहाँको रुलर, त्यो रुलरलाई आग्रह गर्यो भने उसले छोडिदिन्छ र त्यो निर्दोष भाइको पुरै जीवन ऊ छ र त्यसलाई बचाउन सकिन्छ। सरकार अलिकति यसमा ताक्नु।
घटनामा अमरसँगै मृत्युदण्डको सजाय सुनाइएका भारतीय दुई नागरिक भारतसँग भएको सुपुर्दगी सन्धिका कारण भारत फर्काइँदैछन्। यस अवस्थामा दुबई जेलमा एक्लै रहने अमरको जीवन रक्षाको कार्य थप जटिल र चुनौतीपूर्ण हुनेछ। तसर्थ भारतीय नागरिकलाई भारत फर्काउन पहल भए जस्तै अमरबहादुर बमलाई पनि नेपाल फर्काउनको लागि सरकारले पहल गर्नु आवश्यक छ। नुवाकोटका हरिबहादुर घलेलाई पनि मलेसियामा लागु औषध कारोबारमा पक्राउ गरिएपछि सर्वोच्चको फैसलाबाट मृत्युदण्डको सजाय सुनाइएको छ। फैसलापछि घलेलाई बचाउनका निम्ति पनि नेपाल सरकारले खासै पहल गर्न भने सकेको छैन। जापानको जेलमा आजीवन जेल सजायको फैसला सुनाइएका नेपाली नागरिक गोविन्द मैनालीलाई बचाउन जापानमा रहेका नेपाली, जापानी मानवाधिकार कर्मी र सञ्चार माध्यमहरूको पहलपछि पुनरावलोकन भएको मुद्दामा मैनालीले जेलबाट रिहाई हुँदै न्याय पाएका थिए।
अमरबहादुर बम र हरिबहादुर घले लगायत करिब दर्जन नेपाली यस्तै झुटो मुद्दामा विदेशी मुलुकमा मृत्युदण्डको सजाय पर्खिरहेका छन्। कोही त बाख्रा हराएको न्युमा समेत जेल चलान भएका घटनाहरू पनि आइरहेका छन्। तर नेपाल सरकारले न त कुनै कूटनीतिक चासो दिएको छ, न त आर्थिक रूपमा नै सहयोग गर्दै मुद्दाको धरौटी बस्ने वा पुनरावलोकन गर्ने नै गरेको छ। सरकारी मौनता यसै गरी रहिरह्यो भने हामीले विदेशी भूमिमा मृत्युदण्डका सजाय पाएर जेल जीवन बिताइरहेका नागरिकहरूलाई छुटाउन कदापि सक्ने छैनौँ।
अमरबहादुर बम फगत दुई कुराको कमीले गर्दाखेरि मृत्युको नजिक नजिक पुगिरहेका छन्। एउटा पुनरावलोकनका लागि, पुनरावेदनका लागि चाहिने 12 लाख रुपैयाँ अनि कूटनीतिक पहल। यी दुई कुराको कमीबाट अमरले आफ्नो ज्यान गुमाउनु पर्ने आशंका बढ्न थालेको छ। र फेरि पनि हामी सापकोटाज्यू यहाँलाई जोड्न चाहन्छौँ यो कुराकानीमा। जसरी भारतीय पक्षबाट जुन दुईजना भारतीय अभियुक्तहरू रहेका थिए उनीहरूलाई सुपर्दगी गरिन्छ अब केही समयपछि र त्यो भारतीय सरकारको तर्फबाट त्यो पहल पनि थालिएको छ। नेपालको तर्फबाट अझैसम्म त्यस्तो किसिमको कडा पहल भइरहेको छैन। यस्तो अवस्थामा अब भारतीय अभियुक्तहरू आफ्नो देश फर्किसकेपछि यो मुद्दाले, यो घटनाले फेरि अर्को मोड लेला अथवा के होला? यो घटनाले, यो मुद्दाले कस्तो रूप लेला?
हामीलाई सबैभन्दा ठुलो डर पनि यहीँनिर छ। जस्तो भारतले कूटनैतिक पहल गरेर ती अरू दुईजना अपराधीहरूलाई पठाइदिएपछि अमरको लाई झुन्ड्याउने पालो आउँछ। भनेको उनीहरूको त्यहाँ कस्तो सिरियल राखिन्छ हत्याको त्यो आरोप अनुसारले उनीहरू दुईटाले गोली हानेकाले उनीहरू पहिलो र दोस्रो नम्बरमा हत्या गरिनेमा पर्छन्। अनि त्यसपछि ती दुईटाको हत्या गरिसकेपछि अनि अमरको हत्या हुन्छ उनीहरूको त्यो कोर्टको निर्णय अनुसार। त्यसको अर्थ ती दुईजना मतलब भारतीय अपराधीहरूलाई तिनीहरूलाई चाहिँ जो चाहिँ साँच्चै नै अपराधी हुन् तिनीहरूलाई छुटाएर गएपछि, लिएर गएपछि सुपुर्दगी भइदियो भनेदेखि त्यसभन्दा पछाडि सिधै अमरको पालो आउँछ, जसलाई चाहिँ नेपाल सरकारले पहल नगरिदिएर उनीले मर्नुपर्ने, अनाहकमा मर्नुपर्ने अवस्था आउँछ। त्यसैले यो अति गम्भीर र चासोको विषय हुनुपर्छ हाम्रो सरकारलाई र यसमा चाहिँ पहल तुरुन्तै गर्नुपर्ने अवस्थाहरू चाहिँ आएको छ।
यहाँहरूले जसरी पहिले राष्ट्र प्रमुख राष्ट्रपतिलाई, त्यसपछि प्रधानमन्त्रीलाई भेट्नुभयो र फेरि केही समय अगाडि, केही दिन अगाडि पनि यहाँहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो, के आश्वासन पाउनुभयो? खालि आश्वासन थियो?
त्यही त यही नै हाम्रोमा अप्ठ्यारो त्यही नै भइदियो कि जटिलता भनौँ, अब यसलाई कसरी भन्ने। जस्तो हामी माइग्रेन्ट वर्कर, म आफू पनि 7.5 वर्षसम्म दुबईमा युएईमा बसेर आएको मान्छे होइन। हामीलाई के भनिन्छ भने मतलब वैदेशिक रोजगार रेमिट्यान्सले 53.3% को चुलो जल्छ आदि आदि। यो वैदेशिक रोजगारको सिलसिलामा जसले जे भनेर व्याख्या गरे पनि, वैदेशिक रोजगार होइन भनेर दूतावासले भने पनि उनी वैदेशिक रोजगारको सिलसिलामा नि गएका हुन्। उनी 2000 आइसी पाउँथे, 20,000 आइसी पाउँछु भनेर दुबईमा काम गर्न गएको भनेपछि हाम्रो बुझाइ र सबैको बुझाइ चाहिँ त्यो वैदेशिक रोजगार नै हो भन्ने छ भन्ने बुझ्नुपर्छ। यद्यपि उनी भारतीय बाटोबाट गए तर नेपाली पासपोर्टमै गए, उनको पासपोर्ट नेपाली नै छ। अब आश्वासनको कुरा गर्नु भने दुईपल्ट राष्ट्रपतिज्यूलाई र दुईपल्ट प्रधानमन्त्रीलाई भेटिसकेको अवस्था छ, अमरलाई बचाउनुहोस् भनेर अनुरोध गरिसकेको अवस्था छ। र सँगसँगै उनीहरूका परिवारले, उनका बाबुआमाले, धनिसाले के भनेको थिएन भने उनको अमरको श्रीमतीले मेरो तिम्रो छोरी जस्तै मलाई मानेर मलाई यो मेरो श्रीमानलाई बिहे गरेको 28 दिनमा चाहिँ मेरो श्रीमानले छोडेर गएको यो अवस्थामा छ। 12 वर्षमा 10 वर्षमा त्यतिकै बस्नुपर्ने अवस्थाहरू छ। आफ्नो छोरी जस्तै आफ्नो बहिनीलाई जस्तै गरेर तिमीले मलाई पनि हेर र उसलाई छुटाइदेऊ भनेर धनिसा अमरकी श्रीमतीले भनेका थिइन्। डाक्टर बाबुराम प्रधानमन्त्रीज्यूले उहाँले के भन्नुभएको थियो भने यो वैशाख 26 गते कुरा हो भनेपछि अहिले 6 महिना बितिसक्यो। उहाँले उहाँकै अगाडि र सबैका अगाडि के भन्नुभयो भनेदेखि ठिक छ, मैले अब मतलब मिडियाबाट मात्रै सुनेको थिएँ, प्रत्यक्ष आएँ, म यसलाई चाहिँ मतलब आफ्नै घटना जस्तो गरेर मैले पहल गर्छु भनेर उहाँले भन्नुभएको थियो।
यो अमरबहादुर बमको कथा व्यथा त सञ्चार माध्यममा धेरै आए, त्यसपछि थाहा भयो सरकारी आलस्यताको अनि सरकारी ढिलाइको अनि यो यस्ता विषयवस्तुमा आफ्ना नागरिकको ज्यान बचाउने अथवा सुरक्षाको विषयवस्तुमा कति ढिला छ, कति पछाडि छ सरकार भनेर। यस्ता किसिमका अन्य घटनाहरू पनि छन्। यहाँ प्रवासी नेपाली समन्वयन समितिको सदस्य पनि हुनुहुन्छ, त्यो हिसाबले यस्ता अन्य घटनाहरू पनि यहाँले देख्नु भएको छ अथवा सुन्नु भएको छ?
पक्कै पनि हामीले विदेशमा भएका गतिविधिहरूलाई चासो राख्छौँ र के भएको छ भन्ने कुराहरूमा जस्तो अगाडिदेखि नै यस्ता पहलहरू र विशेष गरेर मृत्युदण्डलाई चाहिँ हटाउने कामहरू थुप्रै भएका छन्। जस्तो एउटा 2004 सालमा चाहिँ रवि रावल र ईश्वरी श्रेष्ठलाई चीनमा एउटा ड्रग्स केसमा चाहिँ उसलाई मृत्युदण्ड सुनाइएको थियो। पछि गएर एमनेस्टी इन्टरनेसनल, नेपालको एमनेस्टी र विश्वभरिबाट त्यसलाई पहल गरियो र उनीहरूको त्यो मृत्युदण्ड फिर्ता गरिएको उदाहरण छ। त्यस्तै भर्खरकै कतारकै वैदेशिक रोजगारकै सिलसिलामा गएका चन्द्रशेखर, उनीलाई पनि मृत्युदण्डको सजाय सुनाइएको थियो। अहिले चाहिँ मृत्युदण्डको सजाय फिर्ता भएर उनी जेल जीवन चाहिँ बिताउँदैछन्। के कुरा चाहिँ यथार्थ हो भने अनि त्यस्तै गरेर मतलब कुवेतको जेलमा बसेकी डोल्मा शेर्पा, जसलाई पनि उसको मालिकको हत्या गरेको अभियोग लागेको थियो, एनआरएनले पहल गर्यो, लगायतको संसारभरिबाट पहल भएर उनीको पनि मृत्युदण्ड फिर्ता गरियो। यस्ता प्रशस्तै उदाहरणहरू छन् जुन अपराधीहरूलाई पनि हामी पहिले फेरि पनि दोहोऱ्याउँछौँ के भने अपराधी छुटोस् भन्ने होइन, तर उसको मृत्युदण्ड हाम्रो देशमा कानुन नभएकाले त्यो मृत्युदण्ड चाहिँ नहोस्। तर अमर चाहिँ अपराधी छैनन्। उनको घटना विवरण, उनको इतिहास र उनको घरको पन सबै हेर्दाखेरि अमर चाहिँ दोषी छन् भनेर भन्न सक्ने अवस्थाहरू छैन र उनलाई पहल गर्नलाई सरकारका आश्वासनले मात्रै चाहिँ पुग्दैन। यसलाई एक दुईवटा कुरा गर्नुपर्छ। जस्तो साँच्चै नै सरकारले आफ्नो नागरिक हो भनेर बचाउनुपर्छ। कस्तो छ भने हामी निर्दोष अथवा कमजोर संसारका सबै मान्छेहरू त उत्तिकै हुन् नि। यदि यस्ता घटनाहरू जस्तो भारतकै कुरा गरौँ, अपराधी भएर छुटाएर लिएर जाँदैछ, फिर्ता लैजाँदैछ, सुपुर्दगी गरिँदैछ भने हाम्रो चाहिँ ज्यान होइन र हामी माइग्रेन्ट वर्करहरू जुन विदेशमा बस्छौँ, देशकै लागि काम गर्छौँ, देशमै पैसा पठाउँछौँ, खाइ नखाइ पठाउँछौँ, देशलाई विकासमा काम लाउँछौँ, हाम्रो चाहिँ ज्यान हुँदैन र अरू देशका मात्रै हुन्छन् र हाम्रो चाहिँ सरकार सरकार होइन र हामी चाहिँ अर्को उपनिवेशमा बस्या पनि त होइनौँ नि। हाम्रो मतलब सरकारले पनि हाम्रा विदेशमा गएर अप्ठ्यारोमा परेकालाई बचाउ गरिदिनुपर्छ। हाम्रो यो एउटा अनुरोध पनि हो सरकारलाई र यो अभियानको एउटा उद्देश्य पनि हो। यसरी यो चन्द्र उसलाई चाहिँ जसरी अरू अरूलाई बचाइयो त्यस्तै गरेर अमरलाई पनि बचाउनुपर्छ र उनलाई मर्न चाहिँ दिनु हुँदैन। यदि यस्तो अवस्थामा निर्दोष छ भन्ने थाहा पाउँदा पाउँदै पनि एउटा देशको सरकारले आफ्नो नागरिक बचाउन सक्दैन भने अब त्यसलाई के भन्ने, अब कतिसम्मको लाचारी भन्ने, भन्छु म गर्छु भन्ने अनि नगरिदिने, यस्ता कुरालाई कसरी लिने? अब यो
हस् सापकोटाज्यू, हामीले अब अर्को कुनै दिन डेथ न्युज चलाउँदाखेरि अमरबहादुर बम छुटेरे सरकारी पहलमा, त्यसै गरी अमर बचाउ अभियानका कारणले भनेर सुन्न पाइयोस्, यो कार्यक्रम चलाउन पाइयोस्, यो शुभकामना अनि यहाँहरूको जुन अभियान रहेको छ यसले सफलता प्राप्त गरोस्, यो शुभकामनासँगै यो स्टुडियोमा आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै, माउन्टेन टिभीलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ अमरबहादुर बम जस्तो एउटा निर्दोष व्यक्तिको ज्यान बचाउनलाई पहल गरिराखेको छ र यो यसमा मौका दिनुभयो हाम्रो पनि भन्नलाई यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरू जस्तै मिडियाहरूले पहल गरोस् र अमर बाँचुन् र सरकारले हामी सबैको र मिडियाको कुरा सुनोस्। धन्यवाद यहाँहरूलाई।
हजुर दर्शकवृन्द, अमरबहादुर बमलाई बचाउनका लागि जे जति पहलहरू भइरहेका छन् अमर बचाउ अभियान मार्फत, यही अभियानका अभियानकर्ता हुनुहुन्छ राजेन्द्र कुँवर। उहाँले आफैले गएर अमरबहादुर बमलाई भेट्नु भएको छ, उहाँसँग कुरा गर्नुभएको छ र उहाँसँग गरिएको राजेन्द्र कुँवरसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
दर्शकहरू, हामी एउटा अभियानमा छौँ। 10 वर्षदेखि दुबईको कारागारमा मृत्युदण्डको सजाय पाएर एउटा निर्दोष नेपाली नागरिक अमरबहादुर बम दुबईकै कारागारमा जेल जीवन बिताइरहेका छन्। आजको डेथ न्युज यही विषयमा केन्द्रित छ र हामी कुराकानी गर्न गइराखेका छौँ एकजना अभियन्ता जसले अमरलाई बचाउनको लागि अभियान सुरुवात गर्नुभएको छ। उहाँले एउटा वृत्तचित्र समेत निर्माण गर्नुभएको छ, सरकार मलाई बचाऊ नामक वृत्तचित्रका निर्देशक र अमरका एकजना स्थानीय बासिन्दा अमरलाई नजिकबाट चिन्ने राजेन्द्र कुँवर, उहाँले दुबईमा पुगेर अमरलाई भेटेर आउनु भएको छ। अमरसँग उहाँले निकट रहेर कुराकानी गर्नुभएको छ। अमर के भन्छ, उसको परिवारलाई अमरले कसरी सम्झिराखेको छ, सरकारलाई अमरको सन्देश के छ, राजेन्द्र कुँवरले के लिएर आउनु भएको छ, उहाँसँगको कुराकानीमा हामी अब राजेन्द्र कुँवरसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
दुबईको कारागारमा रहेका अमरबहादुर बम कसरी दिनहरू काटिरहेछन्,
म जब दुबईमै गएँ, दुबईमा जहाँ अमर बसिराख्नु भएको छ, दुबईको जेलमा जाँदाखेरि अमरको जुन स्थिति थियो भनौँ न, उसको एक्सप्रेसन अति नै मतलब निराशिक, मतलब एकदम निराशका साथ चाहिँ ऊ बसिरहेको अवस्था छ होइन। उसलाई भेट्दाखेरिको अवस्था जुन त्यो क्षणहरू चाहिँ यसो भन्नुपर्दा मलाई आफै पनि it gets problem के, मतलब चाहिँ त्यस्तो एउटा भन्न सक्ने स्थिति छैन। उसको भनाइ जुन थियो वास्तवमै उसका भनाइमा एक एक कुरामा चाहिँ पीडाहरू छन्, दुःख छ।
के भन्दै थियो उसले, के भनिरहेछ?
भई मलाई जसरी हुन्छ राजेन्द्रजी प्लिज कृपया भनेर मलाई चाहिँ हात समातेर जेलमा होइन 5-6 मिनटसम्म चाहिँ हात अट्याउनु भयो कि। उहाँको एउटै भनाइ थियो, राजेन्द्रजी मलाई चाहिँ लगेर जानुहोस्, तपाईँ मलाई यहाँबाट लग्नुहोस्, म यहाँ बाँच्न सक्दैन, यो जेलका चाहिँ चारै प्रकारहरूले पनि मलाई चाहिँ थिचेको जस्तो हुन्छ, मलाई चाहिँ एउटा सास फेर्न पनि गाह्रो भइरहेको छ, मलाई एकदमै रातभरि निन्द्रा लाग्दैन, 10 वर्षदेखि अहिलेसम्म न राम्रोसँग मैले खाना खान पाएको छु, न राम्रोसँग सुत्न पाएको छु होइन। राति सपना हुन्छ, सपनामा पनि कहिले ठुलो ठुलो पालबाट मलाई फ्यालिदिएको हुन्छ, कहिले चाहिँ के भन्छ मुकुटधारीहरूले चाहिँ मलाई कहिले निधारमा, कहिले चाहिँ यहाँ गोली हानेर मलाई मारिदिन्छन्, कहिले चाहिँ त्यो घाँटी रेटेर मलाई चाहिँ काटेर चाहिँ मलाई फालिदिएको जस्तो देखिन्छ, एकदम त्रसित छु, भयभीत छु भनेर चाहिँ त्यस्तो एउटा मतलब दुःख व्यक्त गर्नुभयो उहाँले।
हामीले सुनेअनुसार अमरबहादुर बम निर्दोष छन्, उनी अरू कसैले फसाइएका कारण दुबईको जेलसम्म पुगेका छन्। अमरबहादुर बमले चाहिँ के भन्छन्, कसरी त्यहाँसम्म?
वास्तवमै अमरबहादुर बम निर्दोष नेपाली नागरिक हुन् भन्ने कुरा स्पष्ट भइसकेको छ अहिलेसम्मको रिपोर्टमा हेर्दाखेरि। जस्तो म आफै दुबईमा गएँ, त्यहाँ दुबईको हाम्रो चाहिँ नेपाली एम्बेसी छ, त्यहाँ एम्बेसीमा जाँदाखेरि पनि इभन एम्बेसीको जुन प्रतिनिधि हुनुहुन्छ उहाँले पनि अमर वास्तवमै निर्दोष छन् भनिराख्नुभयो। र अर्को कुरा, जब 2003 मा दुबईको एउटा इन्डियन सोसल क्लब छ, त्यो क्लबमा गाडी चलाएर गयो त्यो बिचरा एउटा इनोसेन्ट अनि एउटा निर्दोष मान्छे गाडी चलायो, ड्राइभरको रूपमा गाडी चलाउँदै थियो। दुईजना भित्र पसे, भित्र पसिसकेपछि उनीहरूले के के गरे के थाहा उसलाई होइन। जबकि त्यो क्लबमा, त्यो सोसल क्लबमा त्यो क्लबको सदस्यता काटेका मान्छे बाहेक अरू कोही पस्न पाउँदैनन्। दुईजना भित्र पसे अनि ऊ बाहिर थियो, भित्र गए आफ्नो के के होइन त्यो अब त्यो गोली हाने मान्छे मारेर आएछन् ती दुईजना इन्डियनहरू। बाहिर आएर ल गाडीमा ल छिटो हिँडौँ जाउँ भनेर लग्यो। लगिसकेपछि 2-3 दिन एउटा होटलमा बसेछन्। अनि अमरले चाहिँ होटलमा गएर भनेछन्, हेर हामीले यस्तो यस्तो गरेका छौँ, त भाग भनेकै रहेछ। तर अमरले चाहिँ म कहाँ भाग्ने, मैले न मान्छे मारेको छु, मान्छे मरेको हो, उसको फेस उसको अनुहार पनि मलाई थाहा छैन भनिसकेपछि मलाई के चाहिँ फिल भएछ भने अब म पनि फसेँ, मलाई फसाइएको छ, ल ठिक छ म तपाईँहरूसँगै जान्छु, अब कहाँ जाने हो, अब बस्नु त पऱ्यो, नभए मर्नुपर्छ भन्ने उसलाई चाहिँ त्यस्तो फिल भइसकेपछि सिरिया जाने जहाजमा होइन, सार्जा जहाजमा चाहिँ सार्जा पोर्ट भनिन्छ, त्यो पोर्टमा बसेछन् तिनैजना। अनि त्यो 2-3 दिन अगाडि नै त्यो दुबईको चाहिँ 1100 जना पुलिसहरू सिभिल ड्रेसमा, सिभिलियन पुलिसहरू छापछापी घुमिरहेको रहेछ त्यो 2-3 जनालाई खोज्नको लागि। टक्क जहाजमै समात्यो, समातिसकेपछि तिनटैले चाहिँ लग्यो। त्यहाँको जुन हाइकोर्ट छ, दुबई कोर्ट छ, दुबई कोर्टले चाहिँ यो तिनैजना चाहिँ दोषी हुन् भनेर तिनैजनालाई चाहिँ फाँसीको सजाय दियो त्यहाँको अदालतले अथवा त्यहाँको सरकारले।
अमरबहादुर बम विवाह गरेको एक महिनामै दिल्ली पुगेको थियो र दिल्लीबाट दुबईसम्म पुगेको हो। घर परिवारलाई सुख राख्छु, आनन्दसँग उनीहरूको जीवनयात्रा कटाउँछु, घर बनाउला, गाडी किनौला अथवा के के सपना थियो, त्यो सपना साँचेर गएको अमरबहादुर बम अहिले जेलमा छ। उसले एक महिनामा बिहा गरेर एक महिनामा छोडेर गएको श्रीमतीलाई, आमालाई, बुवालाई कसरी सम्झ्यो उसले?
उहाँले त यही हो के भनिराख्नु भएको छ भने मेरो घरको सम्पूर्ण सदस्यहरूलाई, मेरो बुवालाई, मेरो श्रीमतीलाई होइन, अनि मेरो गाउँलेहरूलाई होइन, धेरै धेरै मतलब हृदयदेखि चाहिँ म क्षमा याचना चाहन्छु। मैले गल्ती नगरिकनै पनि आज मैले यो दोष भोग्नु परेको छ होइन। म दोषीको रूपमा म यहाँ बसिरहेको छु, वास्तवमा मैले गल्ती गरेको होइन। यदि मैले गल्ती गरेको भए मैले मेरो जीवन रक्षाको लागि नेपाल सरकारसँग यसरी यसरी मैले चाहिँ गुहार्ने थिएन होइन भनिराख्नु भएको छ। र उहाँले चाहिँ धेरै कुराहरू चाहिँ एउटा रिमाइन्ड गर्नुभयो कि गाउँतिरको कुराहरू, त्यो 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 एउटा त्यो खोला छ महाकाली नदीको त्यो छेउमा, त्यो खोलामा घट्ट गएको कुराहरू गरे, त्यो दाउरा वनजङ्गल गएको कुरा गरे, साथी उसका त्यो अमरका साथी सङ्गीहरूको बारेमा कुरा गरे र विशेष रूपमा चाहिँ आफ्नो श्रीमतीलाई धेरै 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 मिस गर्नुभयो उहाँले।
सायद एक महिनामा छोडेर गएको श्रीमतीलाई अहिले अमरबहादुर बमले सायद कतै भेट्यो भने चिन्दैनन् होला पनि।
सायद मलाई के लाग्छ भने अब सायद चिन्न त चिन्छन् होला, तर पनि 10 वर्षको चाहिँ होइन 15 वर्षको उमेरमा बिहा गरेको मान्छेले अब 10 वर्षपछि भेट्नु पर्यो भने अब उसलाई सम्झन त सम्झिन्छ, त्यो फेस त अहिलेको 10 वर्षको पछिको फेसमा त धेरै डिफ्रेन्स भइसकेको हुन्छ। यद्यपि चिन्न त चिन्छ होला होइन, तर चाहिँ किनभने ओहो यो मेरो श्रीमती मेरो बाउ होइन, उसलाई कतिपय कुराहरू चाहिँ परिवर्तन एउटा चेन्जेबल चाहिँ लाग्छन् जस्तो लाग्छ। र अर्को कुरा अमरले के पनि भनिरहेको छ, मैले गल्ती नगरिकनै पनि ठुलो दोषीको चाहिँ भागी भएको छु। किनभने मैले मेरो चाहिँ मृत्यु, आफ्नो चाहिँ मृत्युदण्डको चाहिँ अब सजाय सुनिसकेपछि घरमा अमरको मुमाले चाहिँ, मुमा भनौँ न होइन, एउटा छोरालाई चाहिँ मार्छन् काट्छन् यसो त्यो विभिन्न प्रकारका चाहिँ गाउँमा चाहिँ कुराहरू सुनिन्छ नि, त्यो खबरले पनि त्यो कुराले पनि हार्ट एट्याक हुनुभयो क्या उहाँको चाहिँ अमरको चाहिँ आमा चाहिँ।
अमरको आमा।
अनि आमा चाहिँ 1-2 महिनामै देहान्त भयो। भनेपछि घरको स्थिति यस्तो नाजुक छ, अब जस्तो बिहान एक छाक खाएछ बेलुका के खाने भन्ने टाइपको त्यो माहौल छ त्यो घरमा होइन। बुवा जहिले पनि रुँदा, अहिले चाहिँ रुँदा रुँदा त्यो आँखाको आँसु पनि सुकिसकेको छ अमरको बुवाको चाहिँ। भने श्रीमती धनिसा बम हेर्नुहोस्, मलाई लाग्छ एउटा कलियुगको चाहिँ एउटा सीता हो, यो कलियुगको चाहिँ सीता हो। वास्तवमा 10 वर्षदेखि आफ्नो श्रीमानको अनुहार राम्रोसँग पनि थाहा छैन धनिसालाई, तर आफ्नो श्रीमानको लागि भनेर चाहिँ अहिलेसम्म कुरेर बस्नु भनेको not a joke के।
अन्त्यमा यदि सरकारले सरकार भएको प्रत्याभूति जनतालाई दिन चाहन्छ भने यस्ता अमरबहादुर बमलाई बचाउन सक्नुपर्दछ र अन्य व्यक्तिहरू जो वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ अमरबहादुर बमको नियति नभोग्नका लागि भाषाको ज्ञान र सिप लिएर वैदेशिक रोजगारीमा जानुहोला। यही सल्लाह अनि यही निष्कर्षका साथ आजको कार्यक्रम डेप्थ न्युजबाट हामी बिदा चाहन्छौँ। भोलि यस्तै तर नयाँ पात्रका विषयहरूलाई उठाउँदै, नयाँ पात्रको विषयलाई उठाउँदै आउनेछौँ डेप्थ न्युजमा। नमस्ते।
डेप्थ न्युजका साथमा Mero Tailors, your styling partner since 1980.
सशक्त र दिगो निर्माणको लागि Vajra Shakti cement.
Shri Riddhi Siddhi Jewellers, Vishal Bazaar, Kathmandu.
Ambe Steels भित्रैदेखि बलियो।